हजुरको शुभ नाम?
झोरले म चाहिँ रबिन पुलामी मगर, ओखलढुङ्गा लगलगे उत्थान सेवा समाज काठमाडौँको सचिव हो। हामी चाहिँ अहिले यहाँ यस टुँडिखेलमा हामी चाहिँ माघे सङ्क्रान्ति मनाउन आइरहेको छ। हाम्रो मगरहरूको चाहिँ महान चाड भनेर चाहिँ हामीले माघे गते मनाउँदै आइरहेको छौँ।
हजुर।
अनि यसमा हामीले आफूलाई आफ्नो संस्कृति झल्किने पोसाकहरू चाहिँ हामीले लाएर आउँछौँ। हरेक 12 मगरात भयो, 18 मगरात भयो, 2-3 थरीको हुन्छ। अब हामीले चाहिँ हामी चाहिँ 12 मगरातमा पर्छ, पूर्वेलीहरू चाहिँ 12 मगरात पर्ने भएकोले गर्दाखेरि हामीले चाहिँ सेतो कछाड भयो लाउने, हामीले सेतो भोटो लाउने, अब रातो गलबन्दी, कालो स्टोकोट, रातो स्टोकोट लाउने गरिन्छ।
अँ।
त्यही अनुसार चाहिँ हामीले चाहिँ आज यहाँ हाम्रो महान चाड मनाउनलाई चाहिँ आइरहेछौँ हामी। त्यति नै होला।
यो अब माघे सङ्क्रान्ति त भयो, तर कसरी मनाउँछ, मेन मेन तथ्य पथ्य चाहिँ कुन हो त?
स्पेसली हाम्रो चाहिँ गाउँघरमा चाहिँ अब योभन्दा अलि 2-4 दिन अगाडि नै चाहिँ अब हामी इस्कुसको जराहरू खन्ने, जङ्गलमा गएर बनतरुल खन्ने, ल्याएर चाहिँ बिहानै अब बनतरुलको टिकाहरू लगाउने, अब चेलीबेटीहरूलाई आफ्नो माइतमा बोलाउने, माइतमा बोलाएर चेलीबेटीहरूलाई अब जति घरमा उसमा घरमा दुःख भए पनि यसो चाडबाडमा चेलीबेटीलाई सम्झेर ल्याउने अनि मेचमान गराउने त्यस्तो हुन्छ।
ए अँ। उम्,
अनि अब बनतरुल खाने, स्पेसली आफ्नो परिवार सामूहिक परिवारहरू भेटघाट हुने पनि एउटा पर्व भनौँ न यसलाई।
ओके, यो माघे सङ्क्रान्तिमा स्पेसल चिजहरू के के बन्छ त?
हाम्रो बन्ने भनेको चाहिँ सेलरोटी भयो, बङ्गुरको मासु भयो, बटुकहरू बन्छ, तरुलहरू त भइगयो, तरुलहरू धेरै थरी हुन्छ, वन तरुल भयो, घर तरुल, अब धेरै तरुलहरू त हुन्छ।
हजुर।
त्यही अनुसारले चाहिँ अब उस्नेर खाने, अब त्यही त्यो चलन चाहिँ। अब चाकुहरू खाइन्छ, त्यस्तै हो।
तपाईँलाई सानो बेलाको कुनै अब मेमोरी याद छ त?
मलाई एकदम याद हुने चाहिँ बाबा र म गाउँमा चाहिँ बनतरुल खन्न जान्थ्यो।
अँ। अँ।
अनि एकदम गाह्रो गाह्रो ठाउँमा हुने त्यो बनतरुल चाहिँ, अनि तर भेट्ने पनि सानो सानो मात्र भेट्ने, टिका लाउनको लागि भए पनि ल्याउनै पर्ने चलन थियो क्या त्यो चाहिँ बनतरुलको।
हजुर हजुर। हजुर। ए हजुर हजुर।
त्यो अनि त्यो चाहिँ एकदम याद आउँछ मलाई अहिलेसम्म।
आज कतिको खुसी हुनुहुन्छ त हजुर?
एकदम एकदम खुसी। हामी यहाँ धेरै परिवार, सबै मेरो परिवार आफ्नो परिवार छ, हाम्रो लगलाई उत्थान सेवा समाजको सबै हाम्रो परिवारहरू, मेरो जेठी सासूहरू हुनुहुन्छ, यता दिदीहरू हुनुहुन्छ, मेरो मिसेसहरू, छोराछोरी छ।
ए हजुर। अँ।
पहिलोचोटि यसरी आएको सबैजना हामी चाहिँ।
अँ ए नाइस नाइस नाइस, धन्यवाद संस्कृति जोगाउनु भएकोमा होइन।
हस् हस्।
अरू अब हाम्रो सानो सानो जेनेरेसन, मतलब नयाँ जेनेरेसनहरूलाई चाहिँ के भन्नुहुन्छ संस्कृति जोगा?
स्पेसली चाहिँ अब मगरहरू मात्र नभइकन तामाङले भयो, गुरुङले भयो, अन्य जातिहरूले, सबै जातिले आफ्नो पहिचान झल्किने कपडाहरू चाहिँ लगाउनु पर्छ भन्छु म चाहिँ होइन।
हजुर हजुर
अनि स्पेस केही नभए पनि आफ्नो पर्वको दिन चाहिँ अब हाम्रो चाहिँ माघे कते भयो, थारूको नि माघे कते हो। अब यो अस्ति 15मा चाहिँ उसमा लोसारमा चाहिँ गुरुङहरूको भयो, अरू बेला नलाए पनि यो दिन चाहिँ स्पेसली आफ्नो पहिरन चाहिँ लगाउनु पर्छ भन्छु म चाहिँ त्यो चाहिँ।
हजुर। हो हो। अनि तपाईँलाई यो संस्कृतिको मतलब आज माघे सङ्क्रान्तिको महत्त्व चाहिँ के लाग्छ?